ए मेरो हजुर 5बाट अफर आयो भन्ने कुरा आज मात्र एउटा न्युज आएको छ। अब के समीर भट्ट ए मेरो हजुर 5मा फिट होला नि त?
हुन्छ, उसले खेले हुन्छ, किनभने ए मेरो हजुर भनेको चलेको ब्रान्ड हो हाम्रो झरना थापा र सुनिल कुमार थापाजीको होइन। यसले चाहिँ फिल्म खेल्ने हो क्या समीरले। अब जस्तै अहिले बलिदान खेलिरहेको छ, ठिक छ होइन, बरु चुप लाएर बस्ने घरमै
जस्तो अब ए मेरो हजुर त अब लभ स्टोरी फिल्म, अब समीर भट्ट यता एक्सनमा हिट भइरहेका छन्, के छ लभ स्टोरीमा हिट?
होइन। अब ए मेरो हजुर अब के 5 होइन, अब ए मेरो हजुर 5 रोमान्टिक मात्र हुन्छ भने छैन नि त, पैसा त लिनै पऱ्यो होइन। फिल्म चाहिँ एकदम छानेर खेल्नु जरुरी छ। उसले अब यो दर्शकको मायाको कारण 12 गाउँबाट जुन हाइप पाएको छ नि, त्यो हाइपलाई जोगाउनु पऱ्यो क्या। शिखरमा पुग्यो, अब तल डाउन हुने तालले खेल्नु हुँदैन उसले। जुनसुकै फिल्म साइन गर्यो भने होइन 50 चोटि सोचेर साइन गर्नुपर्छ कि, बरु 2 वर्षमा एउटा फिल्म आओस्, पैसा दाबेर लिने तर राम्रो फिल्म गर्ने क्या।
सेकेन्ड फिल्ममै 50 लाख डिमान्ड गर्नु कतिको ठिक हो जस्तो लाग्छ तपाईँलाई?
त्यो भाग्यमा लेखेर आएपछि यस्तै हो, भाग्य छ त लिने हो नि त। हामीले लिन पाउँछौँ, मैले 50 लाख भनेर हुन्छ, 50 लाख दिएर पठाउँछु मैले बाहिर।
जस्तो
अब भाग्यमा छ लिने नि, पाए बेला लिने हो क्या।
तर अहिले 50 लाख लिने हिरो एकदमै कम छन् होइन। जस्तो अनमोल केसी, प्रदीप खड्का, विपिन कार्की र अहिले समीर भट्ट पनि अब 50 लाखको लिगमा खेले।
दयाहाङ पनि छ नि, सबैभन्दा
दया त पर्सेन्टेजमा खेल्न थालेका छन्।
त्यो झन् राम्रो रहेछ। मलाई सबैभन्दा खतरा त दयाहाङ लाग्छ, किनभने प्रायः फिल्मले करोड क्लबमा छिरेकै हुन्छ उसको फिल्म। चिजमा पल शाहको राम्रो छ क्या, पल शाहले पर्सेन्टेजमा काम गर्छ के सर्टेन।
तर फेरि पल्सा चलेन छैन नि त पछि चल्यो, पललाई फेरि दर्शकले पत्याएनन् रामायणमा।
रामायण चलेन भन्दैमा त्यो एउटा फिल्म नचल्दैन त्यो हुँदैन। छड्के टु नचल्दा पनि त अनमोल केसीलाई त्यही कुरा पाएको थियो त, फर्की फर्कीबाट आइहाल्यो। मैले अघि नै भनिसकेँ त, रामायण हो त होइन, पल शाहलाई यति ग्याङ लागेको थियो फ्लप बनाउनलाई होइन, पहिल्यै टाउको दुख्छ यस्तो उस्तो भनेपछि मान्छेहरू हेर्नै गइदिएन क्या, त्यो हो नि त। त्यही भएर होइन एउटा फिल्म नचल्दैमा ऊ भन्ने हुँदैन। पल शाहले जुन एउटा चिज गर्छ नि, उसले पारिश्रमिकको बारेमा एउटा सर्टेन एमाउन्ट लिन्छ, त्यो चाहिँ विदेश राइट लिन्छ क्या उसले, अरू कलाकारहरूले पनि त्यसै गर्नुपर्छ। त्यो भयो भने चाहिँ मैले फिल्म बनाउने हो कि। तर यहाँ 50 लाख दिने, 75 लाख दिने, 1 करोड दिने, चलेन भने चाहिँ तिनीहरूले पैसा फेरि दिन्छ हामीलाई।
ए मेरो हजुर 5बाट अफर आयो भन्ने कुरा आज मात्र एउटा न्युज आएको छ। अब के समीर भट्ट ए मेरो हजुर 5मा फिट होला नि त?
हुन्छ, उसले खेले हुन्छ, किनभने ए मेरो हजुर भनेको चलेको ब्रान्ड हो हाम्रो झरना थापा र सुनिल कुमार थापाजीको होइन। यसले चाहिँ फिल्म खेल्ने हो क्या समीरले। अब जस्तै अहिले बलिदान खेलिरहेको छ, ठिक छ होइन, बरु चुप लाएर बस्ने घरमै
जस्तो अब ए मेरो हजुर त अब लभ स्टोरी फिल्म, अब समीर भट्ट यता एक्सनमा हिट भइरहेका छन्, के छ लभ स्टोरीमा हिट?
होइन। अब ए मेरो हजुर अब के 5 होइन, अब ए मेरो हजुर 5 रोमान्टिक मात्र हुन्छ भने छैन नि त। झरना थापाले एक्सन त्यहाँ जोड्नु पर्छ नि त, एक्सन लभ स्टोरी भनेर हुन्छ नि त, एक्सन लभ स्टोरी बनाउँछ झन् राम्रो नि।
एक्सन समीर भट्ट अहिले अब जस्तो प्रदीप खड्का बिजी,
12 गाउँमा एक्सन मात्रै थियो, अब झरना थापाको ए मेरो हजुर 5 खेल्यो भने एक्सन लभ स्टोरी
जस्तो अहिले अब प्रदीप खड्काको हातमा फिल्म नै फिल्म छ, उनको टाइम छैन। यता अनमोल केसी पनि अब फर्की फर्कीतिर आफ्नै घरको फिल्महरू छ, त्यही भएर अब को लिने भनेर समीर भट्टको अहिले पछि लागिरहेका छन् रे भन्ने।
हो नि, एउटा अप्सन आयो नि त, राम्रो नि त्यो, धेरै राम्रो।
तर समीरलाई चाहिँ अस्ति यही कुरा सोद्धा चाहिँ अफर आएको छैन भन्ने कुरा गरेका थिए, तर बुझ्दाखेरि अफर गएको छ भन्ने कुरा छ।
उसलाई अफर गर्न अलिकति जेब पनि गरम गरेर जानुपर्ने छ नि त हो। अब 50 लाख घटी उसले पनि खेल्दैन, कन्फर्म छ।
ओके त यसैमा मैले जोडेँ, समीर भट्टलाई अहिले जति पनि फिल्म अफर गएको छ उनले सिधै 50 लाख डिमान्ड गरेका छन् रे। र अब 50 लाख दिन त जो कोही निर्माताले सक्दैन। र एउटा न्युज आएको थियो, एकजना निर्माताले 30 लाखसम्म दिन्छु भन्दा पनि उनले खेलेनन्, मानेनन् भन्ने कुरा छ।
पैसा भन्दा नि समीरले बुद्धि जाने हो भने चाहिँ होइन, पैसा त लिनै पऱ्यो होइन, फिल्म चाहिँ एकदम छानेर खेल्नु जरुरी छ। उसले अब यो दर्शकको मायाको कारण 12 गाउँबाट जुन हाइप पाएको छ नि, त्यो हाइपलाई जोगाउनु पऱ्यो क्या। शिखरमा पुग्यो, अब तल डाउन हुने तालले खेल्नु हुँदैन उसले। जुनसुकै फिल्म साइन गर्यो भने होइन 50 चोटि सोचेर साइन गर्नुपर्छ कि, बरु 2 वर्षमा एउटा फिल्म आओस्, पैसा दाबेर लिने तर राम्रो फिल्म गर्ने कि। तर राम्रो फिल्म छ भने होइन वर्षमा 4वटा फिल्म खेल्ने फरक पर्दैन कि, र 2 वर्षमा एउटा फिल्म आए पनि के फरक पर्दैन। इन्डियामा त शाहरुख खानको 2 वर्षमा एउटा फिल्म आउँछ, सलमान खानको फिल्म नआएको कति भइसक्यो, आमिर खानको 3 वर्ष हुन लागिसक्यो एउटा फिल्म ना चलिरहेको छ नि त होइन। उसले अब एकदम सोचेर खेल्नुपर्छ, पैसालाई मात्र ध्यान दिनुहुन्न, पैसालाई ध्यान दिनुपर्छ, तर सँगसँगै मेन कुरा स्टोरी।
सेकेन्ड फिल्ममै 50 लाख डिमान्ड गर्नु कतिको ठिक हो जस्तो लाग्छ तपाईँलाई?
त्यो भाग्यमा लेखेर आएपछि यस्तै हो, भाग्य छ त लिने हो नि त। हामीले लिन पाउँछौँ, मैले 50 लाख भनेर हुन्छ, 50 लाख दिएर पठाउँछु मैले बाहिर।
जस्तो
अब भाग्यमा छ लिने नि, पाए बेला लिने हो क्या।
तर अहिले 50 लाख लिने हिरो एकदमै कम छन् होइन, जस्तो अनमोल केसी, प्रदीप खड्का, विपिन कार्की र अहिले समीर भट्ट पनि अब 50 लाखको लिगमा
दयाहाङ पनि छ नि, सबैभन्दा
दया त पर्सेन्टेजमा खेल्न थालेका छन्।
त्यो झन् राम्रो रहेछ। मलाई सबैभन्दा खतरा त दयाहाङ लाग्छ, किनभने प्रायः फिल्मले करोड क्लबमा छिरेकै हुन्छ उसको फिल्म। खास भन्यो भने त वास्तविक सुपरस्टार त दयाहाङ राई हो क्या, साँच्चै नै हो। त्यत्रो फिल्म आउँदैन चलिरहेको छ क्या त्योभन्दा नि।
यो वर्ष चारवटा मात्र, चारवटा चलिसक्यो।
अनि त्योभन्दा अब अघिल्लो वर्ष 9वटा आयो होइन उसको, अनि 9वटा होला।
8
दयाहाङ जतिको खतरा कलाकार त साँच्चै नै कोही पनि छैन ल। त्यत्रो फिल्म आउँदा पनि ए जस्तै नचलाए पनि छ त होइन, नचलाए फिल्म पनि 2-4 करोड त कमाएको छ नि त, साउ पो उठाएको छैन त होइन। त्यो हिसाबले त दयाहाङ राई चाहिँ हो क्या। दयाहाङ राईलाई त मैले पहिलाको इन्टरभ्यू भनेको थिएँ, 50 लाखमा आयो दयाहाङ राईलाई के घमण्ड चढायो त भनेर सोध्न आएको थिएँ कहिले हो कुनै एक वर्ष अगाडि। 50 लाख होइन, दयाहाङ राईले त 1 करोड लिनुपर्छ भन्दै थिएँ मैले।
जस्तै अब यो एमएल हजुर 5कै कुरा गर्दा सुहाना थापा हिरोइन हुन्छन् होइन, समीर र सुहानाको जोडी सक्न त हाइट त धेरै डिफ्रेन्ट छ।
सुहाइहाल्छ नि, किन नसुहाउनु, राम्रो छ नि। अहिले त अब अमिताभ बच्चन र जया बच्चनको त जोडी मिलाएको थियो, उनीहरू त रियल जोडी नै बन्यो, पछि बुढाबुढी नै बन्यो होइन। त्यो अनमोल केसी, समीरभन्दा अग्लो त अनमोल केसी हो त।
हुन त अनमोल केसी सुहाएको थियो
त्यसो यो कहाँ कुरा आएको त? अनमोल छ कतिवटा दुईवटा फिल्म खेल्यो होइन कि तिनवटा हो होइन, दुईवटा खेलिसक्यो त, किन नसुहाउनु?
दुईटा।
अनमोल केसी त समीरभन्दा अग्लो छ त,
समीर भट्ट जस्तो पछिल्लो समय अहिले के पनि भन्छन् भने समीरलाई एक्सनमा चाहिँ एकदमै सुट गर्यो, अलिकति लभ स्टोरी अलिकति त्यस्तामा चाहिँ अझै उनले सुधार्नुपर्छ, अझै एक्टिङ सिक्नुपर्छ भनिरहेका छन्। त्यसमा अब लभ स्टोरी चलचित्रमा सौला
सिक्छ नि उसले। अब सुहाउँछ सुहाउँछ, किनभने सिक्दै जाने त हो नि, भर्खर त पहिलो फिल्म आयो। त्यही माथि होइन समीर त बम्बईमा सिकेर आएको मान्छे हो नि त, बम्बईमा एक्टिङ क्लास ल्याएको मान्छे। मलाई जहाँसम्म लाग्छ समीरले हरेक रोल गर्न सक्छ, विशेष गरेर एक्सन त भइ नै हाल्यो होइन। तर एउटा कुरो अहिले तत्काललाई चाहिँ कुनै पनि निर्माता निर्देशकले समीरलाई लिएर फाइट राखेन भने चाहिँ त्यो चाहिँ माइनस हुन्छ फेरि, त्यो चाहिँ अहिले भन्दैछु। चाहे रोमान्टिकमा खेलाओस् चाहे कमेडीमा खेलाओस्, एक्सन चाहिँ चाहियो। कमेडी छ भने कमेडी एक्सन, रोमान्टिक छ भने रोमान्टिक एक्सन, त्यो भने समीरलाई राम्रो हुन्छ। तर त्यो लभ मात्र गर्ने, म तिमीलाई मन पराउँछु, म त तिमीलाई माया गर्छु मात्र भयो भने चाहिँ सुहाउँदैन, फेरि गोल खाडी जान्छ फेरि।
जस्तो समीर भट्टलाई अब भनौँ न 50 लाख अहिले हेर्ने हो भने स्टार हो, स्टारडम चाहिँ चल्न छोडेको छ होइन, कन्टेन्ट चल्न थालेको छ। बहिनी पूर्णबहादुर सारङ्गीले त्यही प्रमाणित गरेको।
चल्यो।
अब 50 लाख दिन तयार होला नि त निर्माताहरू, अनमोललाई होस् या प्रदीपलाई होस् या समीरलाई, विपिनलाई।
अब दिन चाहनेले खेलाउनु पायो, दिन नचाहनेले चुलाएर बस्ने के हुन्छ? अब म दिन सक्दिनँ, म चुलाएर बस्छु। म त कुनै किनभने नेपाली फिल्म जस्तै अहिले एकदम चल्ने माहौल आएको छ, एकदम राम्रो यो होइन। तर 100वटा फिल्म चल्यो भने 5-10वटा 5वटा चल्ने हो क्या। यो पालि मात्रै यो 81 साल एकदम फिल्म लाइनको लागि लगिरहेछ होइन। यस्तै भयो भने त होइन 50 लाख 1 करोड दिन पनि म रेडी छु। तर होइन प्रायः जसो फिल्म चाहिँ होइन फेरि यहाँ पोस्टर टाँसी गमको पैसा नै उठ्दैन, हामीलाई थाहा छ नि त त्यो। कति मान्छे यहाँ के के भएको छ नि त्यो हामीलाई थाहा छ नि त।
जस्तो अनमोलकै अब भनौँ न पछिल्लो चलचित्र हेर्ने भने फर्की फर्की पनि अब एकदमै व्यापार गरेको चलचित्र त होइन नि त। 6-7 करोड भनेर कुरो आएको थियो, तर यहाँ जुध्यो पनि चलचित्र होइन। अब पूजा सार्कीले पनि त 10 करोड त यी दुइटै फिल्मले कमाएको छैन, तर उनीहरूलाई फेरि 50-50 लाख रुपियाँ दिँदा अब निर्माताहरू त अब कन्टेन्ट चलेको देख्दा त विजय बरालतिर जालान्।
यस्तो चिजमा पल शाहको राम्रो छ क्या, पल शाहले पर्सेन्टेजमा काम गर्छ।
तर फेरि पल्सा चलेन छैन नि त पछि चल्यो, पललाई फेरि दर्शकले पत्याएनन् रामायणमा।
के सर्टेन रामायण चलेन भन्दैमा त्यो एउटा फिल्म नचल्दैन त्यो हुँदैन। छड्के टुर नचल्दा पनि त अनमोल केसीलाई त्यही कुरा भएको थियो त, फर्की फर्कीबाट आइहाल्यो। मैले अघि नै भनिसकेँ त रामायण हो त होइन, पल शाहलाई यति ग्याङ लागेको थियो फ्लप बनाउनलाई होइन, पहिल्यै टाउको दुख्छ यस्तो उस्तो भनेपछि मान्छेहरू हेर्नै गइदिएन क्या, त्यो हो नि त। त्यही भएर होइन एउटा फिल्म नचल्दैमा ऊ भन्ने हुँदैन। पल शाहले जुन एउटा चिज गर्छ नि, उसले पारिश्रमिकको बारेमा एउटा सर्टेन एमाउन्ट लिन्छ, त्यो चाहिँ विदेश साइड लिन्छ क्या उसले, अरू कलाकारहरूले पनि त्यस्तै गर्नुपर्छ। त्यो भयो भने चाहिँ मैले फिल्म बनाउने हो कि। तर यहाँ 50 लाख दिने, 75 लाख दिने, 1 करोड दिने, चलेन भने चाहिँ तिनीहरूले पैसा फेरि दिन्छ हामीलाई। एउटा कुन चाहिँ एउटा हिरोले कुन चाहिँ फिल्म हुँदाखेरि हो होइन, याद चाहिँ आयो म नाम नभन्नु है, पैसा फिर्ता दिन्छु भनेको थिएँ मैले, सोधेँ एक दिन मैले सोधेँ अनि पैसा फिर्ता दियो भने यत्रो दिन्थ्यो दाइ, त्यसले खोक्यो नि भन्यो होइन।
त्यही हिरोले पनि कुनै बेला 50 लाख लिन्थे भन्ने कुरा आएको थियो,
50 होइन 25-30 लाख माग्थ्यो भने मैले सुने हो। त्यो फिल्म फ्लप भएपछि पैसा फिर्ता गर्छु भन्थ्यो नि, गरेन कि
अहिले फिल्म नपाएर उनी म्युजिक भिडियो खेलेर बसिरहेका छन्।
म्युजिक भिडियो पनि चलाएन पनि कुरा आएको थियो।
त्यो छ नि त।
भनेपछि 50 लाख लिँदैमा त लङ टाइम त चल्ने देखिएन नि त।
अब यो अहिले जति पनि फिल्म चल्यो
समीरको चाहिँ अब के हो र पछि जस्तो अब अहिले त ल चलेका छन् 50 लाख 50 लाख लिएर दुई चारवटा फिल्म खेल्लान्, यही एक्सन पनि उनको पछि नर्मल हुन थाल्छ दर्शकहरूलाई।
सधैँ त कहाँ चल्छ त, सबको एउटा सर्टेन पिरियड हुन्छ नि त होइन। अब एक्सनको ट्रेन्ड ल्याइरहेको छ समीरले, उसले राम्रो काम गरुन्जेल, राम्रो फिल्म गरुन्जेल ऊ पनि चल्छ। मेरो विचारमा 10-15 वर्ष यदि ऊ नेपालमै बस्यो भने ढुक्क ताली खान्छ उसले।
दाइ यही अघि जस्तो कुरा आयो नि यो 12 गाउँको कलेक्सनको, केही पनि नबोल्ने त यसमा
नभनौँ, प्रायःलाई थाहा छँदैछ होइन, कसले कति कमायो भनेर होइन।
होइन, कमाउनु त कमाए चल्छ, राम्रो व्यापार गर्यो, डरै नाफा कमायो विकास भट्टराईले होइन।
राम्रो गर्यो नि, त्यो भयङ्कर नि।
तर जुन रूपमा छक्का पन्जाको रेकर्ड या कबड्डीको रेकर्ड जुन 23 करोड 23.5 करोड त्यो चाहिँ तोडेको छैन भनेर धेरैले भन्छन्।
त्यो चाहिँ अब विकास बोर्डले निकाल्नु पऱ्यो, त्यो के अरे बक्स अफिस कलेक्सन जसरी पहिले निकाल्थ्यो त्यो निकालिदियो कि कसैले केही बोल्नै पाउँदैन क्या। मैले पहिले डिमान्ड गरेर आएँ, मैले त दिनेश ऋषिलाई यही मेरो सबभन्दा ठुलो माग नै यही हो क्या, बक्स अफिस कलेक्सन निकाल्नु पऱ्यो, चाहे तिम्रो फिल्म होस्, चाहे मेरो फिल्म होस्, चाहे उसको होस्, जोसुकै होस्, दर्शकले जान्ने मौका पाउनु पऱ्यो।
ओके, अब अन्तिममा छौँ हामी। अन्तिममा जस्तो तेल भिसाको पनि अब कुरा गरौँ। अब ठुलो फिल्ममा अलिकति स्टारकास्ट भएको फिल्ममा अब त्यसपछि धेरै फिल्म हो, त्यसपछि फिल्मको अलिक ग्याप छ होइन, लास्ट अब तेल भिसा छ। तेल भिसा फेरि अहिले एउटा विवाद आएको छ, आज मात्र तपाईँले सुन्नुभएको भएन, मुद्दा पर्यो रिचा घिमिरे र शङ्कर घिमिरेलाई 1.5 करोड पैसा उठाएको, तर अमेरिका लैजान्छु फिल्म उतै मतलब फिल्म निर्माण गर्नको लागि उनीहरूलाई पनि अमेरिका लिएर जान्छु यता भन्ने कुरा रहेछ, ल होइन गऱ्यो भने अहिले 1.5 करोडको आज मात्र मुद्दा परेको छ।
आज मात्रै यो बारेमा अर्को इन्टरभ्यू भोलि गरौँला होइन, किन यो बारेमा मलाई थाहा छैन, कि म रिजा र शङ्करलाई पनि बुझौँला होइन। यो बारेमा चाहिँ बोलिने हो कि यदि गलत रहेछ गलत भन्ने हो, सही रहेछ भने सही भन्ने हो। यदि होइन यो तेल भिसालाई फ्लप बनाउनलाई होइन कोही मान्छेले जाल साँच गरे पनि हुनसक्छ नि त। किन यो बारेमा अहिले यति फ्ल्याट मैले भर्खर सुनेको कि कुरो, यो बारेमा डाइरेक्ट बोल्न मिल्दैन होइन। यो के रहेछ, किनभने मैले भने नि रामायणलाई फ्लप बनाउनुलाई होइन ग्याङ लागेको थियो क्या, त्यहाँ कलाकारकै ग्याङहरू लागेको थिए मलाई थाहा छ होइन, हिरोहरूको ग्याङ लागेको थियो त्यो मलाई थाहा छ होइन। अब तेल भिसा चाहिँ के हो, यो फिल्मको हाइपको लागि हो कि अथवा डाउन गर्नको लागि हो होइन, यो चिज चाहिँ बुझ्नै पर्छ। यो बारेमा म 100% बोल्नेवाला छु।